ल है साथीहरू, ल हेर्नुहोस्, हामी चाहिँ आज यो बुटोलको चाहिँ यो सडक खाना महोत्सवमा चाहिँ आएका छौँ। ल साथीहरू हेर्नुहोस्, विभिन्न किसिमका परिकारहरू चाहिँ पाक्दैछन्। ल हेर्नुहोस्, हजुरहरूले हेर्दै जानु है त साथीहरू, कस्तो लाग्छ हो हजुरहरूलाई, हेर्दै जानु होला। म चाहिँ यसो देखाउँदै जान्छु है साथीहरू। ल हेर्नुहोस् त यहाँ कस्तो छ, टक्कसँग चाहिँ खाना पकाइरहनु भएको छ। ल हेर्नुहोस्, विभिन्न परिकारहरू चाहिँ म यसो हजुरहरूलाई चाहिँ यसो देखाउँदैछु साथीहरू। ल हेर्नुहोस् यहाँ कस्तो छ, सबै थरीका परिकारहरू चाहिँ यहाँ पाकिरहेका छन्। ल हेर्नुहोस् यहाँ यस्तो छ है साथीहरू, हेर्दै जानु होला। ल अब यहाँ चाहिँ टक्कसँग यो सेकुवा चाहिँ कुखुराको चिकनको चाहिँ सेकुवा चाहिँ बन्दैछ चट्टसँग। ल हेर्नुहोस्, टक्कसँग तातो तातो खानेकुरा चाहिँ खानु होला है त, स्वास्थ्यको चाहिँ ख्याल गर्नु होला साथीहरू, भन्दै खाँदै चाहिँ मजा लिनु है त साथीहरूले। ल हेर्नु साथीहरू, यस्तो छ हो।
हेलो साथीहरू, नमस्ते, good morning, welcome back to our YouTube channel. साथीहरू के गर्दै हुनुहुन्छ? सन्चै राम्रै हुनुहुन्छ होला। हामी पनि सन्चै राम्रै छौँ। अनि यस्तो चिसो मौसममा अलिक ख्याल गर्नुहोला स्वास्थ्यको, चिसो मौसमको न्यानो न्यानो माया हजुरहरूलाई। साथीहरू अब यस्तो चिसो छ, म त उठेर नुहाइधुवाइ गरेर अब पूजापाठ गर्ने तयारीमा छु साथीहरू। हजुरहरूले पनि अब तातो तातो खानुहोला, चिसोमा नहिँड्नुहोला, हिँड्न परे पनि आवश्यक परेर मात्र हिँड्नुहोला साथीहरू, स्वास्थ्यको ख्याल गर्नुहोला। र हामी पनि स्वास्थ्यको ख्याल गरी अनि तातोमा नुहाउने, अनि तातो तातो लगाउने, अनि फेरि कपडा धुन पनि अलि भए अब वासिङ मेसिनको प्रयोग गर्नुहोला, चिसोबाट बच्नुहोला है साथीहरू। अब हामीहरू अब बिहान उठेर सबै काम भ्याइसक्यो भन्न पर्यो। अब म अब खाना पकाउने तयारीमा छु साथीहरू। अब ल
साथीहरू टक्कसँग हेर्दै जानु होला, यहाँ चाहिँ मोमो पाकिरहेको छ। ल साथीहरू टक्क यतातिर चाहिँ चिकनको आइटमहरू छन्, जेरी छन् यतापट्टि। यो खाना महोत्सव चाहिँ विशेष छ है, 2082 बुटोल खाना महोत्सव विशेष चाहिँ चलिरहेको छ अहिले, रमाइलो छ है त। यतातिर चाहिँ टक्क माछाहरू छन्, अनि गएर चिकनहरू छ। अनि ल हेर्नुहोस् यहाँ टक्कसँग हजुरहरूलाई चाहिँ म देखाउँदै जानेछु साथीहरू। ल हजुरहरूले हेर्न सक्नुहुन्छ। ल हेर्दै जानु है त साथीहरू। ल यस्तो छ चट्टसँग सबै बुटोलको चाहिँ धेरै होटल तथा रेस्टुरेन्ट व्यवसायीहरूले चाहिँ टक्कसँग चाहिँ खाना आफ्ना आफ्ना परिकारहरू चाहिँ यो खाना महोत्सव बुटोलमा चाहिँ स्टलहरूमा टक्क राखेर चट्टसँग चाहिँ खाना यसरी चाहिँ बाँड्दै हुनुहुन्छ। ल हेर्नुहोस्, ल हेर्नु यहाँ टक्कसँग चाहिँ यहाँ चिकनको आइटमहरू सेकुवा बन्दैछ। दिदीले चाहिँ के के भन्दै हुनुहुन्छ है त साथीहरू। ल हेर्नुहोस् यस्तो छ साथीहरू, मोमो चाहिँ यसरी पाक्दैछ है त। यतातिर चाहिँ मोमो निकाल्दै हुनुहुन्छ। ल हेर्नु यतापट्टि फेरि टक्क चिकनको चाहिँ चिकन छ भने जेरी पनि छ है, यता मोमो पाक्दैछ साथीहरू। ल हेर्नुहोस् यो आफ्नो स्टलमा चाहिँ सबैजनाले टक्कसँग खाना चाहिँ बिक्री गर्दै हुनुहुन्छ भने सबैजनाले चट्ट चाहिँ यहाँ मकै पाक्दैछ चट्ट यसरी। ल हेर्नु साथीहरू, टक्कसँग चाहिँ हामी यसरी आज चाहिँ यो बुटोल खाना महोत्सव 2082 चाहिँ हामीहरू चाहिँ अवलोकन गर्दैछौँ है त। हामी पनि टक्क अहिले पछि चाहिँ यसो के के हुन्छ खानुपर्छ है त। यस्तै छ साथीहरू। ल हेर्दै जानु, चट्टसँग चाहिँ हेर्ने। अनि ल हेर्नुहोस् कस्तो खालको चाहिँ यो चिकन र चिल्ली चाहिँ, यो चिकन चिल्ली चाहिँ यसरी टक्क यसरी गर्दै हुनुहुन्छ। ल हेर्नु साथीहरू, हेर्दै जानुहोला है त। म चाहिँ सबै आजका सबै दृश्यहरू चाहिँ हजुरहरूलाई म देखाउन गइरहेको छु साथीहरू। ल हेर्दै जानुहोला हजुरहरूले, टक्कसँग चाहिँ यसरी चाहिँ म देखाउँदैछु है त। ल हेर्नुहोस् यहाँ यो बोकाको भुटन चाहिँ यस्तो छ, यता चाहिँ कुखुराको चाहिँ लेग पिस बन्दैछ। ल उहाँ दाजुले पनि मजाले आफ्नो चाहिँ कला प्रस्तुत चाहिँ गर्दै हुनुहुन्छ है त। ल हेर्नुहोस् टक्कसँग म चाहिँ यसरी देखाइरहेको छु। ल हेर्नु साथीहरू, टक्कसँग हेर्दै जानुहोला। ल केकहरू छन्, सबै किसिमका परिकारहरू चाहिँ यहाँ बनिरहेका छन् है त साथीहरू। यहाँ चाहिँ टक्कसँग ल यो आलुलाई चाहिँ के गर्दै हुनुहुन्छ है त।
ल यस्तै छ है।
ल हेर्नुहोस् यहाँ यस्तो छ। ल सबै किसिमका परिकारहरू चाहिँ म यसरी देखाउँदैछु साथीहरू। ल हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ है त। ल हेर्नुहोस् कसैले चाहिँ उता खाँदै हुनुहुन्छ। टक्क बुटोलमै सरी बाटोमै रमाउँ बाटोमै खाउँ भन्ने नाराका साथ चाहिँ बुटोल होटल व्यवसायीहरूले चाहिँ यो 3 दिनको कार्यक्रम पुस 15 देखि 17 गतेसम्मलाई चाहिँ यो कार्यक्रम चाहिँ आयोजना गर्नुभएको छ भने विभिन्न कलाकारहरू गायककारहरू पनि आएर मनोरञ्जन पनि दिनुहुनेछ साथीहरू। म चाहिँ यसो देखाउँदैछु। ल हेर्नुहोस् यहाँ कुराउनी, यतापट्टि जेरी। ल हेर्नुहोस् जेरी चाहिँ विशेष छ है साथीहरू। यो साँझको बेलामा चिसो चिसो मौसममा तातो तातो जेरी टक्क कुराउनी खाने। ल हेर्नुहोस् हाम्रा बहिनीहरू पनि यसरी चाहिँ आउनुभएको छ। ल हेर्नु टक्कसँग म चाहिँ यसरी देखाउँदैछु साथीहरू। ल हेर्दै गर्नुहोला है त, रमाइलो छ, भिडभाड चाहिँ बढ्दैछ। ल हेर्नुहोस् यहाँ यस्तो छ है, टक्क झलक झिलिमिली छ है। चट्टसँग चाहिँ यसरी स्टलहरू बनाएर टक्कसँग चाहिँ यस्तो कार्यक्रम चाहिँ अर्गनाइज गर्नुभएको छ है त साथीहरू होटल व्यवसायी सङ्घले। ल हेर्ने यहाँ यो सब स्टल हो। यसरी चाहिँ मान्छेहरू चाहिँ यताउता आउने जाने चहल पहल चाहिँ छ। अहिले चाहिँ झन् पछि एकदमै एकदमै भिडभाड हुने सम्भावना पनि देखिरहेको छ है त। ल हेर्नुहोस् यहाँ सबैजना चाहिँ यसरी आउनुभएको छ। ल हेर्नु यस्तो छ हो साथीहरू, टक्कसँग चाहिँ खाना खाने रमाउने कार्यक्रम छ। ल हेर्नुहोस् सचिवालय यता रहेछ। ल हेर्नुहोस् हामी पनि यसरी बुढाबुढी चाहिँ टक्कसँग आएका छौँ। अहिले नानी बाबुहरू पनि आउँछन् है त, अनि मजाले चाहिँ रमाइलो गर्नुपर्छ। ल हेर्नुहोस् यहाँ यो नेवारी खाजाको चाहिँ यस्तो छ है त। ल हेर्नुहोस् उहाँ दिदीले चाहिँ के बोल्दै हुनुहुन्छ, तर चाहिँ यो गीत बजिरहेको हुनाले चाहिँ कपिराइट लाग्ने भएर म चाहिँ अब यो उहाँको बोलीलाई चाहिँ मैले यसरी चाहिँ सुनाउन चाहिँ असमर्थ भएकोमा म चाहिँ क्षमा माग्न चाहन्छु साथीहरू। के गर्नु, फेरि कपिराइट लाग्यो भने गाह्रो हुन्छ। ल टक्कसँग चाहिँ म यसरी हजुरहरूलाई चाहिँ देखाउँदैछु साथीहरू। ल यसो हेर्दै जानु होला है त, हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ। टक्कसँग चाहिँ म यसरी देखाइरहेको छु टक्क। ल यो सेकुवा चाहिँ एकदम जता पनि सेकुवा चाहिँ मजाले पोल्नु भएको छ है त। कहीँ चाहिँ बोकाको सेकुवा छ, कहीँ बङ्गुरको छ भने कहीँ चाहिँ अब यो कुखुराको, त्यसपछि गएर कतै चाहिँ बफ पनि हुनसक्छ है त। ल हेर्ने यो पकौडा बन्दैछ यतापट्टि। ल हेर्नुहोस् यो माछाहरूको आइटम छ। टक्क माछाहरू चाहिँ टक्कसँग फ्राई गरेर राख्नुभएको छ। ल सबैजनाले चाहिँ रमाइलो गर्दै इन्जोय गर्दै चाहिँ टक्कसँग चाहिँ खाँदै हुनुहुन्छ भने कति चाहिँ रमाइलो हेर्नको लागि चाहिँ जाँदै हुनुहुन्छ है त। म पनि यसो देखाउँदै जाँदैछु साथीहरू। ल साथीहरू यसरी चाहिँ हेर्नुहोस् त। ल हाम्रो बुढाबुढी यसरी गइरहेका छौँ। चिसो चिसो मौसममा चाहिँ गुम्म परेर टक्कसँग चाहिँ म जाँदैछु है त साथीहरू। ल साथीहरू हेर्दै गर्नु है त। ल हेर्नु त यहाँ कस्तो रमाइलो छ है। यतातिर चाहिँ यस्तो छ, यो चाहिँ खाली रहेछ है यो स्टल चाहिँ। ल हेर्नु अब यतातिर जाँदैछु म चाहिँ। ल टक्कसँग हजुरहरूलाई देखाउँदै। ल हेर्नुहोस् यहाँ यो खानाका आइटमहरू, बोबा अरे अब यो के हो यो बोबा। ल हेर्नुहोस् यहाँ आइटमहरू चाहिँ यस्तो छन्। ल चट्टसँग चाहिँ यहाँ के पाक्दैछ, ल समोसा, यतातिर जेरी। ल हेर्नुहोस् यहाँ, ल हेर्नु यहाँ नरिवल रहेछ, बदाम छन्, जेरी रहेछन्, के के छन् अब खतरा खतरुक के के बनाउँदैछन्। ल मड्का चिया चाहिँ यसरी पाक्दो रहेछ साथीहरू। ल हेर्नु त यहाँ के हो यस्तो। ल टक्क धेरै चाहिँ जेरी नै पाकिरहेका छन् है साथीहरू। चिसो चिसो मौसममा चट्टसँग। ल हेर्नुहोस् यहाँ, ल बहिनीहरू खाँदै हुनुहुन्छ यतातिर चाहिँ। ल हेर्नु साथीहरू कस्तो छ त हो, हेर्नु त। ल यसरी चाहिँ टक्कसँग ल हेर्नु यो अब यो यतातिर चाहिँ अब के के छन्, यो माछा होला, यतापट्टिको चाहिँ यो चिकन चाहिँ यसरी टक्क पकाउन छन्। ल हेर्नुहोस् यहाँ हजुरहरूले चट्ट देख्न सक्नुहुन्छ साथीहरू। ल हेर्नुहोस् यहाँ म चाहिँ यसरी गइरहेको छु है त साथीहरू। चिसो छ, गमल्याङ्गै कपडा लगाउनु पर्यो, चिसोमा चाहिँ यस्तै छ, चिसो भएपछि गाह्रो हुन्छ हो साथीहरू। ल हेर्नुहोस् यो यतातिर चाहिँ यो बुटोलको विशाल बजार हो है साथीहरू। ल हेर्नु त यहाँ, ल हेर्नु साथीहरू। अब यसरी चाहिँ मैले यो बस पार्क पछाडिको चाहिँ यो बजार हो है त, बुटोलको चाहिँ बस पार्क पछाडि। यहाँ चाहिँ आज भव्य कार्यक्रम चाहिँ यो बाटोमै खाना, बाटोमा खाना खाने अनि गएर टक्कसँग चाहिँ बाटोमै रमाउने महोत्सव 2082 चाहिँ चलिरहेको हुँदा हामीहरू चाहिँ यसरी गइरहेका छौँ। के छ भाइ?
ठिक छ।
यस्तै सफा हुनुपर्ने कि जतासुकै बल्ल राम्रो हुन्थ्यो कि। सफा छ नि त, कस्तो मजाको बाटो, विदेशको जस्तो छ त यो हेर्दा त विदेशी बाटो चाहिँ। ल यो चाहिँ स्टेज। अब यहाँ चाहिँ कति बजीदेखि चाहिँ कलाकारहरू आउनु नि हो, अनि गायककारहरूले चाहिँ टक्कसँग
कसरी हेर्ने हो? देवबहादुर, देवबहादुर।
भिडियो हेर्नुहोस् त। अब चाहिँ भिडभाड बेसरी नै छ है त। कार्यक्रम चाहिँ अब सुरु भइसकेको छ, त्यसैले भिडभाड धेरै नै छ साथीहरू, ठुलो भिड छ है त। राति पनि भइरहेको छ भने यतातिर चाहिँ मजाले अब गीत गाउने कार्यक्रम चाहिँ भइरहेको छ। अब ट्र्याकमा चाहिँ गीत बजिरहेको हुँदाखेरि कपिराइट लाग्न सक्ने हुँदा म चाहिँ यो अब यो यसरी चाहिँ मैले यो गीतहरू चाहिँ देखाउन चाहिँ गीत बजेको अनि गएर यो आवाज चाहिँ सुनाउन म चाहिँ असमर्थ भएको छु साथीहरू। ल हेर्दै जानुहोला, उहाँ बहिनीले चाहिँ टक्कसँग नाची नाची गीत गाइरहनु भएको छ। ल हेर्नुहोस् कस्तो छ। ल साथीहरू यसरी चाहिँ कार्यक्रम चलिरहेको छ। ल हेर्नुहोस् यहाँ कस्तो मजाले चाहिँ डान्स गर्दै गीत गाउँदै गरिरहनु भएको छ। ल हेर्नुहोस्, ल सबैजनाले हेर्दै जानुहोला उहाँको गीतलाई पनि साथीहरू। ल हेर्नुहोस्, ल कडा कडा है बहिनी चाहिँ कडा हुनुहुन्छ है, कडा गीत गाउँदै हुनुहुन्छ स्याङ्जाली बहिनी। ल हेर्नु ल यसरी चाहिँ मजाले चाहिँ गीत गाइरहनु भएको छ साथीहरू। ल हेर्नु यस्तो छ हो, रमाइलो मौसम छ, रातिको बेलामा चिसो चिसो छ, तर पनि सबैजना चाहिँ यसरी बिजी हुनुहुन्छ है हेर्नलाई। ल हेर्नुहोस् तातिरहनु भएको छ, रमाइलो गरिरहनु भएको छ है त साथीहरू।
इन्जोय गरिरहनु भएको छ उहाँहरूले पनि। ल म पनि टक्क हेरेर इन्जोय गरिरहेको छु है त। ल हेर्नुहोस् यहाँ पुरा नाची नाची गीत गाइरहनु भएको छ, तर के गर्नु साथीहरू, अब यसरी चाहिँ देखाउनलाई चाहिँ अलिक गाह्रो हुन्छ हो साथीहरू। ल म चाहिँ यसरी यो भोइस चाहिँ सुनाउन चाहिँ सकेको छैन, तर उहाँहरूको जोस जाँगर भने म देखाइरहेको छु। ल हेर्नु कस्तो छ यहाँ। अब यसरी चाहिँ कार्यक्रम चाहिँ भव्य र सभ्य रूपमा चाहिँ चलिरहेको छ। ल हेर्नुहोस्, केशव दाई पनि मस्तसँग नाच्नु भएको छ। ल हेर्नु, ल ल यसरी चाहिँ म यसरी सबैतिर यसरी देखाउँदैछु। ल हेर्नु कति रमाइलो भइरहेको छ, सबैजना नाचिरहनु भएको छ, नाचे झुमिरहनु भएको छ साथीहरू। ल हेर्दै गर्नुहोला है त साथीहरू। हाम्रो केशव दाई टक्कसँग चाहिँ पेट हल्लाइ हल्लाइ नाचिरहनु भएको छ। ल हेर्नुहोस् रमाइलो छ है साथीहरू। म चाहिँ यसरी हजुरहरूलाई चाहिँ देखाइरहेको छु है त, मजाले चाहिँ हेर्दै गर्नुहोला। म चाहिँ यसरी देखाइरहेको छु, सबैजना चाहिँ हल्ली हल्ली नाचिरहनु भएको छ है त साथीहरू। ल हेर्नुहोस् यहाँ यो रातिको बेलामा चाहिँ अलि अब यसरी चाहिँ अलि चिसो छ है अहिले। अब यो पुसको महिना अलि चिसो चाहिँ बढी नै छ, तर पनि सबैजना चाहिँ मस्तसँग इन्जोय गरिरहनु भएको छ है त साथीहरू। ल हेर्नुहोस्, बहिनी चाहिँ स्टेजमा चाहिँ गीत गाउँदै नाच्दै गर्नुभएको छ भने उता तल चाहिँ केशव दाई मजाले उफ्री उफ्री नाच्नु भएको छ है त। मोटे भए पनि डान्स चाहिँ कडा छ उहाँको, एकदमै कडा मान्छे है त उहाँ चाहिँ। ल हेर्नुहोस्, ल हेर्नुहोस् यहाँ कस्तो मजाले चाहिँ नाच्नुहुन्छ भने। ल हेर्नुहोस्, पाको मान्छे मोटे भए पनि जस नाच चाहिँ एकदम फुर्ती जोसिलो चाहिँ छ है साथीहरू। ल यसरी हेर्दै जानु होला। ल हेर्नुहोस् यतापट्टि चाहिँ अब यो केकको आइटमहरू छन् है त।
केक खान्छौँ नि।
ल हेर्नुहोस् हाम्रो नानी अनि गएर बुढी उतातिर छन्। ल हेर्नु अब यो के के खानेकुराहरू चाहिँ बनाएर यसरी चाहिँ ल सबैजनालाई चाहिँ सन्तुष्टि दिइरहनु भएको छ। टक्कसँग खानाको आइटमहरू पनि यसरी बनिरहेका छन्। हामी पनि अब यसो खानाको लागि चाहिँ यसो निक्लिँदैछौँ है त साथीहरू। अब कता हुन्छ के हुन्छ ल हेर्नुहोस् त। ल यसरी चाहिँ चट्टसँग यस्तो छ। यो चाहिँ चिप्सहरू होला है त, के को चिप्स हो पनि। ल हेर्नुहोस् यहाँ बुढीले चाहिँ चाख्दैछन्, अब कस्तो लाग्छ है त साथीहरू। ल हेर्दै जानु होला है त कस्तो छ यसरी चाहिँ। ल माछाको आइटमहरू पनि छन्। अब यस्तै यस्तै कार्यक्रम चाहिँ यसरी चाहिँ हामीहरू चाहिँ अवलोकन गरिरहेका छौँ साथीहरू। ल हजुरहरूले हेर्दै जानु होला कस्तो लाग्छ हजुरहरूलाई, टक्कसँग हेरेर चाहिँ मन पराइदिनु भएको भइरहेको छ होला, मन पराइरहनु भएको छ होला है त। ल हेर्नु यस्तो रमाइलो छ। ल हामी छोरो र म चाहिँ यसरी हिँड्दैछौँ। ल अप्ठ्यारो मान्छ हो साथीहरू, भिडियोमा आउनलाई पनि अलिक गाह्रो गाह्रो मान्ने भएर अब यसरी चाहिँ हामी चट्टसँग
हामी अब सडक मौसममा आएर अब आज हामी सडक छाप भएको
जाँदैछौँ। ल हेर्नुहोस् साथीहरू, टक्कसँग अब हामी चाहिँ तलतिर जाँदैछौँ। अब यसो पेट पूजा गर्नलाई चाहिँ जान लागिरहेका छौँ हामीहरू चाहिँ।
सानी छौ तिमी,
हेर्नुहोस् ल सबैजना टक्कसँग।
ए
ल कस्तो हाई आयो साथीहरू, राति भयो, चिसो पनि भयो होला, निद्रा लागे जस्तो छ है साथीहरू। अब चाहिँ ल हेर्नु यहाँ टक्कसँग चाहिँ म यसरी देखाउँदैछु। ल हेर्नुहोस् यो सानो बाबु, अब सानो बाबु नाच्छ है त, कति कडा नाच्छन्। ल हेर्नु यिनी पनि भविष्यका डान्सरै हुन् पक्कै। यसरी चाहिँ बाबुले आफ्नो डान्स देखाइरहेका छन्, सानो फुच्चे बाबुले। भविष्यमा गएर यिनले पनि डान्स गरेरै आफ्नो प्रगति चाहिँ गर्नेछन् है त साथीहरू। ल हेर्नुहोस् यस्तो छ, यतातिरको दृश्य पनि यस्तो छ।
टक्कसँग चाहिँ हजुर देख्न सक्नुहुन्छ। भिडभाड भने बेसरी नै छ है साथीहरू। अझ अहिले गीत गाउने बेलामा त झन् कति भिड हुन्छ होला जस्तो पनि लाग्छ है त। ल हेर्दै गर्नु होला हजुरहरूले पनि है त।
ल तातो तातो खात
ल साथीहरू, अब चाहिँ हामी यहाँ झोल मोमो खाँदैछौँ।
मोमो मोमो
जाडो जाडो बेलामा तातो तातो चाहिँ सुप र अनि मोमो, झोल मोमो खाने, त्यसपछि अरू के के हुन्छन् है त।
मोमो तातो तातो खाँदै गर्नु।
ल म चाहिँ यसो देखाउँदैछु हजुरहरूलाई कस्तो लाग्छ। ल हेर्नुहोस्, यहाँ मान्छेहरू चाहिँ यसरी देखिरहनु भएको छ है त साथीहरू। ल हेर्दै जानुहोला पनि भन्न चाहेँ। कसरी चाहिँ यस सबै दृश्यहरू चाहिँ मैले यसरी देखाइरहेको छु है त। अब यता माथिपट्टि चाहिँ यो स्टेज छ यतापट्टि भने अब दर्शकहरू पनि बेसरी नै भिडभाड हुँदैछ है त। जे होस् रमाइलो छ, टन्न खाने अनि नाच्ने गाउने अब यस्तो चाहिँ कार्यक्रम भएकोले अब हाम्रा गायककारज्यूहरू पनि पुष्कल शर्मा, शान्ति रानी परियार अनि गएर यस्तै यस्तै विभिन्न कलाकारहरू चाहिँ आइरहनु भएको छ साथीहरू। अहिले चाहिँ हामीहरू उहाँहरूको प्रस्तुति पनि हेर्नेछौँ है त साथीहरू। अब यसरी टक्कसँग चाहिँ म देखाउँदैछु, तर सबै कुरा चाहिँ म यसरी देखाउन चाहिँ अब कपिराइटको कारणले गर्दा म चाहिँ यसरी सबै कुरा यस्तो साउन्डमै चाहिँ म सुनाउन सक्दिनँ है त साथीहरू। फेरि अब इस्यु आउँछ, इस्यु आयो भने फेरि त्यसलाई क्यान्सल गरेर फेरि हेर्नको लागि चाहिँ ल साथीहरू यसरी चाहिँ म देखाउँदैछु, सकिँदैन है त। इस्यु आउने हुनाले चाहिँ अब कपिराइट इस्यु आउने भएर चाहिँ देखाउन सकेको छैन। म चाहिँ अब यसरी चाहिँ बोलिरहेको छु है त साथीहरू। ल हेर्दै जानुहोला हजुरहरूले के कस्तो लाग्छ। चन्द्र सूर्य होटल पनि रहेछ यतातिर। ल हेर्ने यो बहिनीहरू कडा नाच चाहिँ कडा दिँदै हुनुहुन्छ, साइडमा बसेर पनि एकदम रमाइलो चाहिँ गरिरहनु भएको छ उहाँहरूले। ल हेर्नु साथीहरू, यहाँ सबैजनाको चाहिँ एकदम हल्ला बेसरी नै छ है साथीहरू। टक्कसँग चाहिँ हामीहरू यसरी देखाउँदैछौँ, देखाउँदै जाँदैछौँ है त। ल हेर्नुहोस्, यसरी चाहिँ चट्टसँग जान चट्टसँग चाहिँ हामीहरू यसरी गएर चाहिँ यहाँ रमाइलो चाहिँ गरिरहेका छौँ साँझको बेलामा है त। अब नयाँ वर्ष पनि हो। ल हेर्नुहोस्, यहाँ सबै रमाइलो आफ्नो तरिकाले चाहिँ रमाइलो चाहिँ गरिरहनु भएको छ। ल हेर्नुहोस् साथीहरू, अब यस्तै हो यी रमाइलो भनेको। आफू रमाइलो भयो भने, आफू खुसी भयो भने सबै कुरा चाहिँ रमाइलो हुन्छ, होइन भने चाहिँ अब जे जे भयो नि जसो जसो भए पनि अब गाह्रै हुन्छ। त्यसैले ल हेर्नुहोस्, यहाँ टक्कसँग चाहिँ सबैजना यसरी जमिरहनु भएको छ, नाचिरहनु भएको छ। ल साथीहरू, रमाइलोसँग मस्तसँग चाहिँ हेर्नु होला हजुरहरूले पनि टक्कसँग। ल हेर्नुहोस्, यहाँ बहिनी अनि गएर बुढी यसरी चाहिँ नाच्दै हुनुहुन्छ। यहाँ चाहिँ उहाँहरूलाई चाहिँ खुब रमाइलो चाहिँ लागिरहेको छ। उता गीत चाहिँ मजाले बजिरहेको छ भने उहाँहरू चाहिँ टक्कसँग यसरी नाच्दै हुनुहुन्छ। ल हेर्नु साथीहरू, ल हेर्नु कस्तो रमाइलो हो। ल हेर्दै जानु होला है त साथीहरू, कस्तो लाग्छ टक्कसँग हेरेर मात्र कमेन्ट गरिदिनु होला। ल हेर्नु त यहाँ कति रमाइलो छ है, नाचेर नि सबैजना। ल हेर्नुहोस्, यहाँ रमाइलो मस्तसँग चाहिँ झुमिरहनु भएको छ है साथीहरू। ल हजुरहरू पनि रमाइलो गर्नुहोस्, घुम्नुहोस् र परिवारसँग। ल साथीहरू, टक्कसँग चाहिँ यसरी सबैजना चाहिँ नाचिरहनु भएको छ, रमाइलो कार्यक्रम चाहिँ भइरहेको छ, गीत गाइरहनु भएको छ। ल हेर्नु, सबैजना पछिसम्म पनि, यति पछाडिसम्म पनि सबैजना चाहिँ नाचेर रमाइलो गरिरहनु भएको छ है त साथीहरू। ल यसरी चाहिँ टक्कसँग हेर्दै जानु होला है त। ल हेर्नुहोस्, यहाँ यस्तो रमाइलो छ कि साथीहरू, सबैजना चाहिँ मस्तसँग चाहिँ नाचिरहनु भएको छ हो साथीहरू। ल हेर्नुहोस् यो रमाइलो कस्तो छ, सबैजनालाई चाहिँ मस्त रमाइलो चाहिँ लागिरहेको छ। ल हेर्नु यहाँ साथीहरू, ल हेर्नु घुमी घुमी मजाले चाहिँ नाचिरहनु भएको छ है साथीहरू। मजाले दिदीबहिनीहरू अनि गएर दाजुभाइहरू चाहिँ टक्कसँग नाचमा चाहिँ सरिक भएर टक्क नाचिरहनु भएको छ, रमाइलो गरिरहनु भएको छ साथीहरू। ल हजुरहरूले चाहिँ टक्क हेर्न सक्नुहुन्छ, भिडभाड चाहिँ धेरै नै छ है त, एकदम भिडभाड भइरहेको छ। ल हेर्नुहोस् यहाँ कस्तो छ हो साथीहरू। ल हेर्नु खतरा डान्स, खतरा डान्स चाहिँ हान्दै हुनुहुन्छ हो साथीहरू। ल हेर्नुहोस् यहाँ, ल यसरी चाहिँ टक्कसँग चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ। ल हेर यो छोरोलाई चाहिँ झ्याउ लाए जस्तो छ हो। ल हेर्नु त यो हिरो चाहिँ यसलाई झ्याउ लाएछ जस्तो छ हो। अब यस्तै हो। अब यी मजाले चाहिँ डान्स चलिरहेको छ यतातिर चाहिँ। ल हेर्न यति रमाइलो छ हो साथीहरू। ल हेर्दै गर्नुहोला हजुरहरूले साथीहरू। ल हेर्नुहोस् यहाँ टक्कसँग चाहिँ यसरी पुरा सबैजना चाहिँ नाचिरहनु भएको छ। पुर्खेवाले चाहिँ गीत गाउनु भएको छ है त। ल हेर्नुहोस् यहाँ पुर्खेवाको उपस्थिति चाहिँ भइसकेको छ। पुर्खेवाले चाहिँ टक्कसँग सबैलाई नचाइरहनु भएको छ है त साथीहरू। ल हेर्नुहोस्, ल हेर्नु यो नाच कस्तो छ। ल हेर्नु सबैलाई चाहिँ उत्साह जाँगर चाहिँ यति छ कि ल हेर्नु सबैजना चाहिँ टक्कसँग नाचेर अब चाहिँ यो 2025लाई चाहिँ बिदाई गर्दै 2026लाई चाहिँ स्वागत गर्नको लागि चाहिँ सबैजना आतुर हुनुहुन्छ। ल हेर्नुहोस् यो पुर्खेवाले चाहिँ यसरी गीत गाइरहनु भएको छ है त साथीहरू। यस्तो छ हो साथीहरू। ल हेर्नुहोस् पुर्खेवा चाहिँ यस्तो हुनुहुन्छ है। ल हेर्नु टक्कसँग चाहिँ म यसरी देखाइरहेको छु। सबैजनाले चाहिँ रमाइलो गरिरहनु भएको छ। ल ल हेर्नु, यसरी चाहिँ म यसरी भिडियो चाहिँ यसरी बनाइरहेको छु है त। ल हेर्नु, यस्तोसँग चाहिँ यसरी टक्कसँग चाहिँ सबैजनाले चाहिँ नाचेर झुमेर रमाइलो गरेर चाहिँ यो 2025लाई चाहिँ बिदाई गर्ने तयारीमा चाहिँ हुनुहुन्छ, गर्दै गर्नुभएको छ है त साथीहरू। ल हेर्दै गर्नु होला। ल हेर्ने सबैजना नाचेर यस्तो रमाइलो छ। टक्कसँग चाहिँ सबैजना चिसो चिसो मौसममा यस्तो छ कि नाचेर अनि गएर सडक खाना चाहिँ खाएर सडकमा चाहिँ चट्टसँग चाहिँ खानाको व्यवस्था गर्नुभएको थियो र यसरी चाहिँ टक्क सबैजनाले खाएर टक्क चाहिँ जे होस् रमाइलो गर्नुभएको छ। तातो मनाउनु तातो तातो चाहिँ खाएर चाहिँ ज्यान तताउनु भएको छ।
मेरो ट्याब बोकेर अहिले तल जानुभएको थियो। सबैलाई सम्झिन चाहन्छु, मनैदेखि सम्मान छ। नारायण बिपीजी आएर गएर गइसक्नु भयो होला। आउँदै गरेकी प्रिय बहिनी शान्त रानीलाई पनि सम्झिन चाहन्छु। यति भन्दै अब आज तपाईँहरूले सेन्टिमेन्टल गीत त पक्कै सुन्नु होला होइन? मुटु जलाई जलाई सुन्नेले हात उठाउनुहोस् त। खै मुटु जलाई जलाई सुनौ, खै हेरौँ हेरौँ हात हेरौँ, हात थोरै देखियो है। मुटु जलाई जलाई सुन्ने हो, ठिक छ। म मुटु जलाई जलाई मात्रै एउटा सिङ्गल गीत सेन्टिमेन्टल गाउँछु, त्यसपछि म रमाइलो गीत गाउँछु। आज हामीसँग टाइम थोरै छ, एकचोटि म अलिकति गाउँछु, अलिकति तपाईँहरूले गाइदिनुहोस् न त है। है हुन्छ? भन निर्माया पक्कै मर्छु म, देख्न पाउँदैनौ म जिउन सक्दिन, तिमी जीवन तिमी नै मृत्यु हौ, छोड्दिन है तिमीलाई। तिम्रो घर मेरो घर एउटै बनाम घर। हेलो, यो मोनिटरमा आवाज बढाउनुहोस् त vocal. Hello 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 hello, okay okay, ठिक छ। ए